गणेश।
हर हर जय गुरु गणेश।
शिरमा नारायण कठैबरी दैव हरि दैव के लाग्छ र? हे ॐ कारेश्वर महादेव, तिमीलाई पनि कठैबरी नारायण दोस्रो आरती। हे ॐ कारेश्वर नारायण, हे ॐ कारेश्वर महादेव, हामी सारा आमा बुबाहरू सारा भक्तजन आयौँ, हरिभजन गायौँ। हे प्रभु नारायण रक्षे गर है। हे भक्तहरू आए हरिभजन गाए। नारायण कटैबरी दैव हरि दैव के लाग्छ र? यही ॐ कारेश्वर महादेवको मन्दिरमा क्या नारायण शिवजीको मन्दिरमा
शिवजीको मन्दिरमा,
ए बसौँ वरिपरि भजौँ हरि हरे। नारायण कठैबरी दैव हरि दैव के लाग्छ र? हे भक्त हो, सबैजना मिलेर कठैबरी दैव हरि नारायण जपौँ रामलाई। ए सबैजना मिलिकन जपौँ रामलाई। नारायण हे प्रभु, हे राम, हे परमात्मा नारायण रामले तरिन्छ। हे भव सागर नारायण राम भगवान भनेका ठुलै हुन्। राम हुन् परात्माति कहाँ विकारी, यस लोकका राम नर रूपधारी। काम गर्न लागे ती नरैसरीका, लीला पार्छन् भगवान हरिका। नारायण लीला पार। हे ईश्वरको महिमा। नारायण अब म रामायणपट्टि जान्छु, तर्छु सारो समुद्र आज सहजै भन्ने राधा धरी श्रीरामका चरण र वृन्दमले अत्यन्त चिन्ता गरी। ए साथी हो नारायण जान्छु तरेर, ए लङ्कापुरको दरबार। नारायण भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्दछु मैले, जान्छु बडो बेग गरी। नारायण ठुलै बेगले ए समुद्रमा तरेर जानु ठुलै बेगले। बेगले। नारायण भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेटी कनता ए जान्छु बडो बेग गरी। के डर साह्रो समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ विषय जमिन धसी कुदे हेर्दै तमासा गरी। नारायण उडे हनुमान, ए हेर्दा हेर नारायण कठैभरि दैवहरि रामका बाण वीर हनुमान सोझो गराइकन घाँटी कुरे जसैता वायु सरी हुन गए हनुमान तसैता। नारायण कति रमाइलो हे भक्त आका हरि भजन गा। नारायण हे राम हे राम हे राम वीर हनुमान कटैभरि दैवहरि त्यत्रो साह्रो समुद्र तर के भन्नुहुन्छ भक्तहरूलाई भने, ए भक्त हो पापी जन पनि रामका शरणले संसार पार तर्छ त, रामकै निमित्त औँठीसँगले जान्छु दुधै हुमता। के डर साह्रो समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ विषय जमिन नसिकुर्दै हेर्दै तमासा पनि। नारायण उडे हनुमान, ए आकाश मार्ग गरी। नारायण आकाश मार्ग गरेर तमासा हेर्दै हेर्दै हनुमान उड्दै थिए। पुग्ने अक्कल बल छ छैन यिनको, बुझौँ सबै हाल भनी इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा अघिल्तिर बसी सामने हनुमानका के भन्छन् हनुमान भनेर खुसी भई कुरा गरी खानका। ए हनुमान नारायण खान्छु तिमीलाई, ए तिम्रा मनमा के छ भोक लागि रे। नारायण हे सुरसा तिमी त्यसो नभन, तर सीता भेटी म फर्कुला र रघुनाथ जिउका हजुरमा गई बिस्तार बिन्ती गरेर आई बसौँला तिम्रै आहारा भई। सीतालाई नभेटिकन त ए सुरसा नारायण मुखमा पस्दिन। ए हरे दैव के लाग्छ नारायण। ए हनुमान भोकी धेर दिन कि म खोजी हिँड्थेँ के खाऊ आहारा भनी पाया बल्ल यहाँ मिल्यौ र तिमी एक साह्रै भई खुस बनी। हेर हनुमान तिमी मेरा मुखमा पसेनौ भने तिमीलाई त अहिले अहिले दारा धसेर पनि नारायण नखाई छोडिदिन। ए भन्न लागे नारायण कठैबरी दैवहरी नखाई छोडिदिनु भनेपछि हे सुरसा अब ल त तिमी आ गर त, अब तिम्रा मुखमा पस्छु म, अब नखाई नछोड्ने भएपछि के त भनेर कठैबरी दैवहरी दैव के लाग्छ र चार कोषको मुख बनाइए हनुमानलाई खान। चार कोषका हनुमान रदेखि सुरसा 20 कोषको मुख बनाई कठैबरी दैवहरी दैव के लाग्छ र 20 कोषका हनुमान देखेर उसले 40 कोषको मुख बनाई 40 कोषको हनुमानलाई लिनलाई 80 कोषको मुख बनाई
खानलाई भनेर।
खानलाई भनेर फेरि हनुमानले 26 कोषको जिउ बनाएर डम्म बसेका थिए। उसले त्यो हनुमानलाई लिनलाई 200 कोषको मुख बनाई बा। यामानको मुख 200 कोष ढाक्ने मुख बनाएपछि हनुमान औलो जस्तो भएर सुत्त बसेर चाकाबाट फुत्त निस्के क्या, निस्के। हे राम हे राम हे राम नारायण पसे मुखैमा। ए अङ्कुशटीको रूपै गरी नारायण। ए देवी तिमीले मलाई खान्छु भनेको थियौ, तिम्रा मुखमा म पसी, अब तिम्रो आहारा पनि एकछिन भई, अब तिम्रा चाका निस्की म दिशा खान्छौ त ल।
खान भएन नि, नराम्रो कुरा नि खानु भएन।
त्यति भनिसकेपछि के भनी सुरसाले,
के भयो नि प्रभु?
हे हनुमान बल बुझ्न भनी इन्द्रका हुकुमले आएकी हुँ म त, इन्द्रले पठाएको मलाई, तिमी सक्छौ काम, तिमी साथी आऊ हनुमान, यो बल छ तिम्रो भनी भन्छु म इन्द्रका हजुरमा। नारायण धन्नै नमान।
ए तिमीले पनि धन्दै नमान।
सक्छौ हनुमान, तिमी लङ्का जाने बल तिमीसित रहेछ, मैले बुझेँ। अब म इन्द्रलाई गएर म यही भनिदिन्छु, जाऊ हनुमान सीता भेटेर आऊ, सीताको यो दुःख छ भनेर सम्झाएर ल्याइदेऊ भनेपछि कठैबरी दैवहरी त्यहाँबाट हनुमान गएका थिए। फेरि मैनकले एउटा मनुष्यको रूप बनाएर त्यो हनुमान कतिको फलफुलमा अल्मलिँदो रहेछ कि, सीता भेट्ने मन रहेछ कि रहन्छ कि, सीता भेट्ने मन नभए त्यो केरा सेरा म्यावा सन्तला खान्छ, सीता भेट्ने मन भए खाँदैन। ए मैनक नारायण फलफुल राखिदेऊ। ए बादर आउने बाटाभरि फलफुल राखिदेऊ। नारायण स्याउ सन्तला केरा धेरै चाहिँ केरा राखिदिएछन् क्या, सारा बाटाभरि केरा राखिदिए। हनुमान त हेर्दै हेर्दैनन्। ए हनुमान तिमी थाक्यौ होला, भोक लाग्यो होला भनेर मैनकले यो फलफुल राख्न पठा, तिमीले किन नखाएको
किन खाएन? भोक नलाएर हो कि सीता नभेटेर होला?
भनेदेखि कठैबरी दैवहरी ए हनुमान नारायण फलफुल खाएर जाऊ। ए मेरो नारायण के भन्छन् हनुमान भने, हे मैनक रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु मलाउ भनेर खुसी भई छोएर कुदे तसै। नारायण कुदे हनुमान। ए हेर्दा हेर्दा नारायण ए हनुमान तिमीलाई यो फलफुलको पाप लाग्छ भनेपछि हनुमानले के भने भने मेरो पाप कटनी होस् प्रभु भनेर हातले छोएर कुदे। त्यसो भएर अहिले पनि कतै कतै केरा पाके देखियो भने, केरा पाके देखियो भने आमा बुबाहरूले सके टिपेर खानु, नसकेदेखि एउटा छेस्काले हुत्त त्यहाँ हुर्याएर मात्रै हिँड्नु है, नत्र दशा लाग्छ भनेको छ रामले। घरिमै पाके देखेदेखि पसला होइन, घरिमै पाके देखियो भने त्यो केरा नखाइ गए दशा लाग्छ अरे। कठैबरी दैवहरी त्यहाँबाट हनुमान कुदेर गएका थिए। अलि पर गएपछि त एक सिंहकी राक्षसी थिए बा, तल ठुलो पोखरी थियो, त्यो जलभित्र बसेर त्यो मान्छे जो हिँड्छ त्यसको छाया परेर खान्थे। हनुमान जाँदा जाँदै हनुमानज्यूको त नारायण गति बन्द भयो। हे रामका बाणको वीर हनुमान नारायण। हनुमान त दङ पर्नुभयो, एहे म जस्ता वीर हनुमानको पनि गति कसले बन्द गरो हँ भनेर यसो तलतिर हेरे त दृष्टिहरू हेरे त एउटी राक्षसी छाया पक्रेर जलभित्र बसेर तान्न लागिरहेछ। हनुमान रिसले गएर त्यो कठैबरी दैवहरी त्यसलाई त नारायण हाने मुड्कीले।
त्यति बेला हाने मुड्कीले।
ए त्यसै बेला नारायण मुड्कीले हानेपछि त्यो एक सिंहकी राक्षसी ती मरी। अब लङ्का जान्छु भनेर हनुमान सरासरी गएका। अनिखेरि हिमाल चुरी टाकुरामा कठैपरि दैवहरी लङ्का देखे। नारायण नजर पर्न गो। ए लङ्कापुरी टाकुरामा नारायण मेरी आमै अति तखत परे लङ्का, अब म कसरी जाने, दिउँसो जान त गाह्रो हुन्छ है क्या, अब दिउँसो जान म सक्दिनँ कि क्या, यहीँ बसेर जानु पर्यो भनेर शङ्का लिनुभयो। होइन होइन जान त राति नै जाति भनेर रात परेपछि लङ्का जानलाई नारायण पैदल चलाए। ए लङ्का जान भनी नारायण अनिखेरि हाम्रो रसुवा गेट जस्तै क्या, उतापट्टि लङ्का यतापट्टि नेपाल गेट थियो। त्यो गेटमा पुग्नुभयो। त्यो गेटमा त लङ्किनीहरू सारा राखेर छ। त्यो रावणले क्या कठैपरि दैवहरी ती लाङ्किनीहरूलाई त गन्नै नगनिकन नारायण गए सरासर। ए धन्दा सुर्ता केही पनि छैन। नारायण सरासर गइरहेको थिए। लाङ्गिनी आई सरासर लङ्गिनी आएर के भन्दै आई भने, ए को हो, को यो, को हो आज मलाई केही नगनी यो भित्र जाने भनी चोरै हो भनी लाज उठाइकन त एक चोट त हानी पनि। नारायण हाने लातले ए माया पनि छैन। नारायण लातले हानेपछि मूर्छा परेर जुरुक्क उठेर, हे हनुमान मैले त प्रभु भन्ने चिन्नै चिनिनँ, हजुर मैले हनुमान प्रभु भन्ने चिनिनँ प्रभु, मेरो बिरामलाई माफ गरिदिनुहोस्। हे हनुमान म सीता कहाँ छिन् म देखाइदिन्छु, तर हामीलाई केही नगर्नुहोस् भनेर त्यो लाङ्किनीले नारायण बिन्ती गर्दछ। ए दसैँ चक्र जोडी असौका बना सिसौका फेदा राखेछ है, सरासरी ती जाऊ। मैले त प्रष्ट देखेछु, म त त्यही रावणको चौकीदार हुँ। त्यो हनुमान नारायण जाऊ जाऊ सरासर।
जाऊ जाऊ
ए अघोरको त्यो लङ्कीलाई लङ्किनीको हर्दी लिएर हनुमान कठैपरि दैवहरी त्यो रावणको घर पनि हेरेर जान्छु भनेर नारायण गए सरासर।
त्यसै बेला गए
ए लङ्कापुरको दरबार नारायण सरासरी गएर त्यो रावणको चोटा कोठा गरेर सारा हेर्नुभयो। त्यो रावणका घर नारायण सीता देखेनन्। ए यसो हे नारायण अनि सीता यहाँ रहन्छन् भनेर यसो मनमा गमे। ए लङ्किनीले असौका वनमा सिसौका फेदा भनेको थियो है, अब त्यही असौका वनमा सिसौका फेदामा नारायण जान्छु हेर्नलाई।
जान्छु हेर्न।
ए अघोरको नारायण भनेर कठैपरि दैवहरी दैवके लाग्छ र रामका बाण वीर हनुमान असौका वनमा सिसौका फेदा हेर्न जान्छु भनेर सरासरी गए। सानो भुसुनु जस्तो भएर त्यो सिसौका रुखमा नारायण चढे रुखैमा। ए सानो स्वरूप गरी नारायण जगतकी आमा सीता सिसौका फेदा छन्। उनले रुखा चढेर त्यही रुखा फेदा हेरिरहे र सीता कस्ती रहेछन् भन्नु होला भने भोकी मैली निना उरी न त कपाल कोरेकी सब केसी यसै लट्टा मात्र धरेकी खाली भूमिमा रुँदै बसेकी त्यस्तै। नारायण बिजोग देख्नु भयो।
त्यति बेला बिजोग देख्नु।
ए हरे दैव नारायण रुँदै रुँदै बसेकी रहेछन्।
राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई पातका अन्तरमा लुकेती हनुमान रुखा उपरमा गई। नारायण लुके हनुमान
त्यतिखेर लुके हनुमान।
ए भुसुनाको स्वरूप नारायण सानो भुसुनो जस्तो भएर पातका अन्तरमा लुकेर हनुमान सीता कति बिजोग रहेछ भने हेरिरहनु भयो। त्यही बेलामा त्यो रावणले क्या एउटा रामको दूत बाँदरको ढेडुवा आएर सीतादेखि निहारी बसेको रहेछ भनेर राति सुते बेला नारायण सपना देखेछ। ए रामको दूत आएको हेरिरहेको, रामको दूत आएको हेरिरहेको। नारायण ए मन्दोदरी, आज मैले ल्याएका सीतालाई रामको दूत आएर सीता देखि निहारी लुकेर बसेको रहेछ, तर त्यो हो कि होइन? हे मन्दोदरी नारायण जान्छु हेर्नलाई, हे हो कि होइन? नारायण भनेर त्यो रावणको लङ्कामा रामको दूत आएर सीतालाई देखिने बसेछ अरे भन्न सपना परि भइसकेपछि त्यो रावण पापीलाई नारायण परो खलबल।
त्यतिखेर पर्यो खलबल।
हे त्यसै बेला नारायण ए साँच्ची नै हो कि? अनि रामको दूत आएछ भने जाति हो नि। अब सीतालाई गएर बक बक गरेपछि त त्यो राम आउला नि त यहाँ लडाइँ गर्न।
आउँछ आउँछ।
अब गएर सीतालाई नारायण बोल्छु दुर्वाछे, हे एक बारको झोला जसो नारायण भनेर आयो। आएपछि सीतालाई के भन्न लाग्यो भने, ए सीते, तिमीले मलाई देख्ने बित्तिकै किन अँध्यारो मुख लगाएको?
किन लाग्यो हौ?
तिमी मलाई देख्ने बित्तिकै अँध्यारो मुख लाउनुको अर्थ के? त्यो रामपट्टि माया बढी भएको तिम्रो? राम त समुद्र तरेर आउन सक्दैनन्। रामपट्टिको माया छोडिदेऊ, अब मलाई पति बनाऊ, तिमी हामी लङ्काको रानी हुनु पाउँछौ।
हो हो।
ए सीते, तिम्रो बुद्धि भए नारायण पति बनाऊ।
मलाई पनि पति बनाऊ।